पापी सासू र नन्दले अब अझ भुन्टीको जिन्दगीलाई तहस नहस पार्ने प्लान बनाइरहेका छन्। जसरी उनीहरू घर पुग्दा भुन्टीलाई देखे त्यसरी नै अब भुन्टीलाई पुनः पनि सताउने प्लान भने उनीहरूले बुनिसकेका छन्। तर साथमा टोकले पनि छन् र उता भूपेन्द्रले पनि अब भुन्टीलाई धेरै माया गर्न थालेका छन् भनेर थाहा पाएपछि भूमिका भने केही डराएकी जस्तो गरिरहेकी छिन्, किनकि आमाको त्यो हालत बनाउने दाइले मलाई पनि बाँकी राख्दैन भन्ने कुरा भूमिकालाई कन्फर्म छ। र अब मैले यो घरमा आमाको कुरा होइन भाउजूको कुरा सुन्नुपर्छ। आमा पछाडि पनि भाउजू नै हो र बिचरी भाउजूको गल्ती पनि त केही नै छैन, किनकि यति सोची भाउजू पाउँदा पाउँदै पनि मैले नकारात्मक तरिकाले आमाको कुरा सुनेर उहाँलाई धेरै टर्चर दिएँ। म पनि भोलि बिहे गरेर गएपछि यसरी नै कसैले टर्चर दियो भने म सहन सक्दिनँ भन्ने खालको उसमा एउटा आउन थाल्छ। र अब भने भूपेन्द्र र भुन्टीको मिलन भने पक्कै पनि हुनुपर्छ, किनकि भुन्टी कहाँ छिन् भन्ने कुरा थाहा पाएर भूपेन्द्र गाउँको घर फर्किनुपर्छ, नत्र ती पापी सासूले अझै कुन ठाउँमा के खालको पासो थाप्ने हुन् कसैलाई थाहा छैन। किनकि भुन्टीलाई मार्न धेरै अगाडिदेखि प्रयास गरिरहेकी छिन् ती पापी सासू। बिचरी भुन्टी आफूलाई त्यो अवस्थामा पुर्याउने श्रीमानको लागि अझै पनि धेरै माया गर्छिन् र श्रीमानलाई काहीँ देख्न साथ र उहाँको आवाज सुन्न साथ बोइ बुढा श्रीमान होइन भन्दै आइपुग्छिन् हेर्न र सुन्नलाई। र आफ्नो दाइ र ससुरालाई बारम्बार रिक्वेस्ट गरिरहेकी छिन् कि मेरो श्रीमानसँग भेटाइदिनुहोस् न, अर्थात् यहाँ छिन् भनेर भनिदिनुहोस् न भन्दैछिन्।